उमङ्गको लहर देखिन्छ, सुन्दर देश नेपालको कल्पना देखिन्छ। समुन्नतिको पदयात्रा निकै कठिन भए पनि चुनौतीहरूबाट नै सुन्दर देश नेपालको परिवर्तन देखिन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, विजयको माला पहिर्नका लागि आतुर मेरा प्रतिस्पर्धी मित्रहरू तथा विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र यहाँ उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस्, म गुरुकुल एकाडेमीमा अध्ययनरत विद्यार्थी रोशन पौडेलको तर्फबाट न्यानो अभिवादनसहित हार्दिक नमस्कार। र आज यस जेसिआई त्रिभुवन नगरद्वारा आयोजित वक्तृत्व कला प्रतियोगिता दुर्गानारायण वक्तृत्व कला प्रतियोगितामा आफूलाई यहाँ उपस्थित गराउनमा म एकदमै खुसी छु। र आजको वक्तृत्वको विषय रहेको छ परिवर्तनका लागि युवा। सर्वप्रथम युवा भन्नाले कसलाई बुझिन्छ त? सामान्यतया 16 वर्ष पुगिसकेका, 40 वर्ष ननागेका, बालापनको चञ्चलताले छोडिसकेको, बुढ्यौलीले स्पर्श नगरेका, हातमा सिप र मनमा राष्ट्रियताको भाव बोकेका, आफ्नो विचार र शब्दमा ज्वालामुखी सरह ऊर्जा भएका मानिसहरूको जमातलाई नै युवा भनिन्छ। र परिवर्तन भन्नाले के बुझिन्छ त? राष्ट्रमा रहेको सामाजिक, आर्थिक, भौगोलिक, राजनैतिक अवस्थालाई विनाशको धरातलबाट विकासको चुचुरोसम्म पुर्याउने र विपन्नताको अँध्यारोबाट सम्पन्नताको उज्यालोसम्म लैजानु नै परिवर्तन हो। सभाध्यक्ष महोदय, म मेरो छुट्टी मनाउने क्रममा गाउँ पुगेको थिएँ र गाउँ पुग्दा मैले भेटेँ 65 वर्षीय वृद्ध बाबालाई, जो मेरै सामु आएर भन्नुभयो, बाबु यो देश कसले परिवर्तन गर्छ, यो देश कहिले परिवर्तन हुन्छ? बाबाले आफ्नो शिरमा राखेको टोपीले आँसु पुछ्दै भन्नुभयो, बाबु मेरो श्रीमती र मेरो छोरो उपचार गर्न सहर जाने क्रममा यही बाटोबाट लडेर मृत्यु भएको पनि दसौँ वर्ष भइसकेछ, तर परिवर्तन भएन नि बाबु। म निशब्द भएँ। अनि बाबाले फेरि सम्झँदै भन्नुभयो, बाबु यो दुखी नेपाल परिवर्तन भएर सुखी नेपाल, समृद्ध नेपाल कहिले बन्छ, कहिले बन्छ बाबु? म खिस्सा हाँस्दै भने, आजसम्म राजनैतिक सम्हालेका व्यक्तिहरूले त भन्न सकिरहेका छैनन् बाबा, म कसरी भन्न सक्छु र? तर यति हो कि यो देशमा रहेका होनार युवाहरूको उच्चतम प्रयोग गर्ने हो भने सुखी नेपाल, समृद्ध नेपाल हाम्रै पालामा सम्भव छ। सभाध्यक्ष महोदय, नेपालकै सन्दर्भमा हेऱ्यो भने विभिन्न क्रान्ति, विभिन्न आन्दोलनहरू युवाकै बलमा भएर परिवर्तन पनि सम्भव भए, चाहे त्यो 2007 सालको राणा शासन विरुद्धको क्रान्ति होस् या 2046 सालको प्रजातन्त्र प्राप्तिका लागि आन्दोलन नै किन नहोस्, हरेक आन्दोलनमा युवा वर्गको भूमिका अग्रस्थानमा रह्यो र परिवर्तन पनि युवा वर्गकै कारणले आयो। तर विडम्बना मेरो देश, सभाध्यक्ष महोदय, हरेक परिवर्तनपछि आफ्नो अनिश्चित भविष्यको खोजीमा आफ्नो हातमा हरियो पासपोर्ट लिएर विदेश जान बाध्य भएका छन्। आखिर किन त? आखिर युवाहरूले दिएको योगदान र बलिदान कसका लागि थियो र केका लागि थियो? म यो सदनबाट आफ्नो बुलन्द आवाजका साथ प्रश्न गर्न चाहन्छु कि युवाहरूको मागमा सन्ध्या आन्दोलन मात्र हो त? हो त? यदि होइन भने आन्दोलनपछिका उपलब्धिहरूमा किन एकाकार हुन सकिरहेका छैनन् युवाहरू? आजको चिन्ता र बहस यसतर्फ जान अत्यन्तै जरुरी छ। आफूलाई नयाँ शक्ति ठान्ने राजनैतिक दल हुन् या आफूलाई परिवर्तनका संवाहक मान्ने पुरानै राजनैतिक दल नै किन नहुन्, यदि जनता र राष्ट्रप्रति इमान्दारिता छन् भने आजसम्म लाखौँ होनार युवाहरू विदेशीका छन् र अझै पनि विदेश जाने सपना बोकेर लाखौँ युवाहरू डुलिरहेका छन्। ती युवाहरूले स्वदेशमै बस्ने वातावरण बनाउन अत्यन्तै जरुरी छ र हामी युवाहरू पनि आफ्नो राष्ट्रप्रतिको जिम्मेवारी निभाउनका लागि सधैँ अग्रसर रहनुपर्छ। मेरो देश नेपालले आजका होनार शिक्षित युवाहरूलाई गुहार गरिरहेको छ। यदि हामी युवाहरू एक भयो भने तब मात्र सम्भव छ हाम्रो समृद्धि। सभाध्यक्ष महोदय, हामी परिवर्तनका विभिन्न बिनाहरू बोकेर कस्तुरी झैँ बौद्धाइरहेका छौँ। जलविद्युतको प्रचुर सम्भावना बोकेका खोला नालाहरूले हामी युवा वर्गहरूलाई नै गुहार गरिरहेका छन्। जडीबुटीका अथाह भण्डार भएका वन जङ्गलहरूले हामीलाई नै खोजिरहेका छन्। मेरो उर्वर भूमि बालीहरू लालायित छन् आधुनिकतामा सुन्दर बालीहरू झुलाउनका लागि। मेरो सुन्दर गाउँ सहरहरू आतुर छन् आफ्नो सुन्दरताले देश विदेशका पर्यटकहरूलाई स्वर्गीय आनन्द दिलाउनका लागि। भने हामी किन भौतारिरहेका छौँ त्यो मरुभूमिमा? आजको युग भनेको अब युवाले नै यसलाई हस्तान्तरण, हाम्रा बुढ्यौला नेताहरूले अब यसलाई, यो हाम्रो देशलाई युवाहरूमा हस्तान्तरण गर्नुपर्छ। युग बुझेका, संसार बुझेका युवा हामी अहिले नै या भनौँ समयलाई दुर्घटना आवश्यक छ। हामी नै यो देशका भविष्य हौँ। हामी नै यस देशलाई परिवर्तन गर्ने सामर्थ्य छ, शक्ति छ र देशमा सकारात्मक परिवर्तन ल्याउनु भनेको युद्ध लड्नु बराबर हो। र युद्ध तब मात्र सफल हुनेछ जब हरेक युवा होस्यमा हैस्य गर्दै एक भएर साथ दिनेछन्। सभाध्यक्ष महोदय, देश एकै दिनमा परिवर्तन हुने होइन, तर उज्यालो कुरेर बस्ने कि दियो बालेर उज्यालो बनाउने भन्ने इच्छा शक्ति र तयारी हामीमा भर पर्छ र परिवर्तनका मूल दियो भनेकै युवाहरू हुन्। त्यसैले युवाहरूले प्रोत्साहन गर्दै अगाडि लैजानुपर्छ र युवाहरूले नै यो देशलाई परिवर्तन गर्न सक्छन् भन्ने कुरामा आफ्नो जोड दिँदै अन्ततः म के भन्न चाहन्छु भने दुखी नेपाली होइन, अब सुखी नेपाली बन्नु छ। युवा पुस्ता अघि बढी भ्रष्ट टाउको गर्नु छ। आऊ युवा एकजुट हौ, सबै एकैसाथ, यो देशको मुहार फेर्ने हामी नै हो आशा। जय युवा जनशक्ति। हस्त धन्यवाद हजुरहरूको शुभ रहोस्।